अर्घाखाँची प्रवासी समाज बहराइनले बनाउन लागेको प्रतीक्षालय को दृश्य हामी यति बेला कैद गरिरहेका छौँ। अर्घाखाँची जिल्लामा जन्मघर भई पेसा, व्यवसाय वा रोजगारीको क्रममा बहराइनमा रहनुभएका साथीहरूले अस्पताल परिसरमा एउटा प्रतीक्षालय बनाउने कार्यको शुभारम्भ गर्नुभएको छ, जसमा यहाँभित्रपट्टि हामी त्यहाँ केही मिनटपछि पुग्नेछौँ। त्यहाँ ढलान कार्य सम्पन्न भइसकेको छ भने अब केही दिनमै ट्रस्ट निर्माण सुरु हुने बताइएको छ। का प्रमुख डाक्टर कपिल गौतमले दिएको जानकारी अनुसार यहाँ ट्रस्ट निर्माण हुनेछ भने त्यो पारिपट्टि देखाइएको ठाउँ त्यो काउन्टरको ठाउँ हो, जहाँ 24 घन्टा बिरामीहरूले टिकट काट्न सक्नेछन् भने यो ट्रस्टमा बिरामीहरू लाइन लाग्ने, आराम गर्न मिल्ने ठाउँको लागि यो ट्रस्ट निर्माण हुँदैछ, जसको लागि अर्घाखाँची प्रवासी समाज बहराइनले ठुलो धनराशि खर्च गरिरहेको छ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। अर्घाखाँची प्रवासी समाज बहराइनले करिब करिब 4 लाखको हाराहारीमा खर्च गर्नेछ यो ट्रस्ट निर्माणको लागि। निर्माण गर्ने क्रममा खर्च तलमाथि पर्न त सक्छ, तर पनि अलिकति बढेरै भए पनि अर्घाखाँचीबाट परदेशीका युवाहरूले, रोजगारीको क्रममा विदेशमा रहेका युवाहरूले समाजको लागि केही गर्न खोजिरहेका छन्। सँगै यो ट्रस्ट निर्माण यहाँ सुरु भएको छ। सम्भवतः यहाँ यो छेउपट्टि बेन्च पनि बन्नेछ, वारपार बेन्च बनाउने पनि कार्यक्रम छ, पल्लोपट्टि पनि बेन्च बन्ने कार्यक्रम छ। करिब करिब अबको 10-15 दिनभित्रमा यसको उद्घाटन गर्ने गरी काम तीव्र भइरहेको छ। हिजो मात्रै ढलान सम्पन्न भएको हुनाले आज यहाँ काम रोकिएको हो। यति कुरा यहाँहरूलाई अनुरोध गरेँ। सँगै सम्पूर्ण सहयोग गर्नुहुने, अस्पताल निर्माणको, अस्पतालभित्रको यो ट्रस्ट निर्माणमा भूमिका खेल्नुहुने बहराइनमा रहनुभएका सम्पूर्ण अर्घाखाँचीवासी युवाहरूलाई हार्दिक आभार, धन्यवाद पनि व्यक्त गर्दछौँ। धन्यवाद।